हामी एक विद्यार्थी हो, अब विद्यार्थीहरूले बुझ्नुपर्छ साथीहरू, यो बाइक यो हामीले यो तिर्यो भने हामीलाई ट्राफिकले कसरी कारवाही गर्छ? घरको बत्ती कर दिन सकेन भने हाम्रो लाइट किन काट्छ? तर खरबौँ पैसाहरू कर दिन नसकेर यिनीहरूको लाइन काट्ने, फन्डिङ राख्ने यिनीहरू हो। हामी 46 सालको युवा होइन, हामी 2076 सालको युवाहरू हो। त्यसैले साथीहरू, अब हामी नेताहरूको भाषण सुन्ने होइन, भाषण हामीले धेरै सुन्यौँ, धेरै बुझ्यौँ, धेरै सह्यौँ। अब देशलाई नेता होइन, हामी जस्तो युवा चाहिएको छ एउटा। म यहीबाट भन्छु, म एक देशभक्त नागरिक, यसले पैसा दिँदैन, लाभ कर दिँदैन भने जस्तो रवि लुटले गरिरहेको थियो, सबै पैसा लुटेर जनतालाई बाँड्न त्यो म तयार छु। यति भन्दै मेरो साथीहरूलाई ढुक्क हुनुहोस्, हामी लड्नेछौँ, हामी सङ्घर्ष गर्नेछौँ, हामी हार्दैनछौँ। यति भन्दै मेरो डायलग।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यो एनसेलको केस चाहिँ नेपालको मामलामा एउटा अचम्मको कुरो छ। यो वैदेशिक लगानी जति लगानी आएको हो त्यसको भन्दा हजारौँ गुणा यसले चाहिँ आफ्नो प्रफिट गर्यो। र यो एनसेलको बारेमा दुईटा कुरा यहाँहरूलाई बताउन जरुरी छ। एउटा, यो एनसेलले जुन किसिमले काम गरिरहेको छ त्यो अलि पारदर्शी छैन। कतिपय कुराको गुनासो छ, तपाईँको चाहिँ 2 मिनटको पैसा हाल्यो 1 मिनटको काम हुन्छ, 1 मिनट गायब, त्यस किसिमको एउटा चाहिँ खराबी पनि छ। र दोस्रो कुरो तपाईँको चाहिँ जुन यो जुन 72 अरब होइन, 72 अरबको जो मामला छ, यसमा विभिन्न पार्टीहरूले राष्ट्रिय सहमति सबैले यिनै नेताहरू, यिनै चाहिँ एनसेलका केही मान्छेहरू मिडियामा आइरहेको छ। 10-10 अरब रुपियाँ त उनीहरूले तपाईँको चाहिँ बाँडफाँड गरेर लिए। र यो कर्मचारी, यो सरकार र यो एनसेल पनि यिनीहरूले के बुझ्नुपर्छ भने नेपाली जनता युवाहरू उठिसकेको छ। अब समयमा यो किसिमको कामहरू गर्दैन भने यस्ता चाहिँ कम्पनीहरूलाई हामीले तपाईँको तुरुन्त चाहिँ जनताले कारवाही गर्न सक्ने अवस्थामा छ। समयमा सचेत हौँ, चेतौँ र तुरुन्त नेपाली जनताको जो कर उठाइएको छ यो तुरुन्त नेपाल राष्ट्रको खातामा आओस्। अहिले आउँदैन भने अब युवा उठिसकेको छ, नेपाली जनताले, नेपाली युवाले अब यसको हिसाब किताब राम्रोसँग गरिदिनेछ। र यति भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु।
भ्रष्टाचारको विभिन्न पाटोहरूमध्ये यो कर पनि एउटा भ्रष्टाचार अन्तर्गत पर्ने हुँदाखेरि यो सम्बन्धी जुन हामी आएका छौँ, उपस्थित सम्पूर्ण युवा साथीहरू यस कार्यक्रमलाई प्रत्यक्ष ध्यान दिई हाम्रो कार्यक्रमलाई एउटा मिडियाको माध्यमबाट प्रचार गर्नको लागि उपस्थित भइदिनु भएको पत्रकार मित्रहरू, त्यस्तै हाम्रो कार्यक्रमलाई सुरक्षा दिई हाम्रो कार्यक्रमलाई सफल बनाउनलाई यहाँ खटिदिनु भएका सुरक्षाकर्मी साथीहरू, भ्रष्टाचारको विभिन्न पाटोहरूमध्ये यो कम्पनी लाभ करहरू पनि पर्दछ। हामी आज यस एनसेलको कार्यालय अगाडि किन उपस्थित भएका छौँ भने देशमा जति पनि ठुला ठुला भ्रष्टाचारको बाटोहरू छन्, चाहे त्यो देश विखण्डन ल्याउने कुराहरू किन नहुन्, चाहे नागरिकता विधेयक किन नहुन्, चाहे धर्मान्तरण किन नहुन्, चाहे एसिया पेसिफिक समिटदेखि लिएर धेरै ठुलो राष्ट्रघाती कदमहरू किन नहुन्, यो कुरोमा नेपालका सम्पूर्ण दलहरूको राष्ट्रिय सहमति हुन्छ। देश बर्बाद गर्ने कुनै पनि कुरो भ्रष्टाचार अन्तर्गत पर्ने भएको हुँदाखेरि हामी ठाडो एनसेलले विगत कर उठाउने सवालमा आवाज उठाउँदाखेरि एनसेलले पहिले सरकारमा रहेको र सरकार बाहिर रहेको काङ्ग्रेस, एमाले, माओवादी नामै तोकेर हामीले उनीहरूलाई चुनावमा 10 अरबभन्दा बढी खर्च दिएको छौँ। त्यो असुल गर अनि मात्रै कर दिन्छु भनेको हुँदाखेरि हामी यो बारेमा एनसेललाई खबरदारी गर्न आएको हौँ। तिमीहरूले कर सरकारसँग लिएको होइन, नेपाली जनतासँग लिएका हो। तिमीहरूलाई खबरदारी गर्दछन् र कारवाही गर्दछन्, यो ध्यान आकर्षण होस्। र 100 ग्रुप जुन युवा छ, विशुद्ध स्वतन्त्र युवाहरू, कलेज पढ्ने युवाहरू जागेका छन् र त्यसमा हामी हाम्रो सदा सहकार्य रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हुनेछ र तपाईँहरूलाई हामी कुनै पनि हालतमा नेपालमा व्यतिथि, कुशासन र भ्रष्टाचार गर्न दिने छैनौँ भन्दै खबरदारी गर्दै आजको यस कार्यक्रममा आयोजकलाई धन्यवाद दिँदै म मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ उपस्थित दिदीबहिनीहरू सबैजनालाई मेरो नमस्कार। र हाम्रो कार्यक्रम 100 ग्रुप्सले गर्दै आएको जस्तो भ्रष्टाचारी विरुद्ध कार्यक्रम गर्दै आएको छ। पहिला चाहिँ हामी देश बनाउन समाज सेवाको लागि लागिरहेका थियौँ र अहिले यसो निहालेर हेर्दा यहाँ देश सेवा गर्नुपर्ने जरुरत पनि देखिरहेको हुनाले हामी देश सेवामा लागिरहेका छौँ। र हामी यो एनसेल कार्यालय अगाडि बसेर यो आज गर्नुपर्ने जरुरत किन पर्यो भन्दाखेरि कर नतिरेर भ्रष्टाचार गरेर घुस खाएर यो सरकारमा कर्मचारीहरू, सरकारी कर्मचारीहरू खोकी लाग्दाखेरि जापान पुग्ने, पेट दुख्दाखेरि अमेरिका पुग्ने, तर एउटा गरिब जनताले जौ आउँदाखेरि सिटामोल पनि खान नपाउने, जाडोमा एउटा ब्ल्याङ्केट पनि नपाउने अवस्था आएको छ। त्यो अवस्थालाई अन्त्य गर्न अब 100 ग्रुप्स आइसकेको छ र यस्ता कर छल्ने कम्पनीहरू यहाँ हरेक जति जति पनि कम्पनी छन् ती सबैको आँगन दैलोमा गएर हामी यसरी प्रोटेस्ट गर्नेछौँ र सबैको कर असुल गर्नेछौँ र एनसेलले जसरी भए पनि कर असुल गर्नुपर्छ, जसरी पनि पर्ने गर्नुपर्छ भन्ने हामी भन्नेकै लागि हामी यहाँ आएका छौँ। र यसै गरी एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, यसरी कम्पनीहरू हरेक कम्पनीले कर नछल्ने हो र कर तिर्ने हो र सरकारी कर्मचारीहरूले एकदम निस्वार्थ भावनाले काम गर्ने हो भनेदेखि पूर्व सुन्तली फाउन्डेसन, रवि लामिछाने फाउन्डेसन बनाउनु पर्ने जरुरत पर्दैन। देश त्यसै पनि समृद्ध र सुन्दर छ। र यति भन्दै आज म कार्यक्रम यो 100 ग्रुप्सको कार्यक्रम यहीँ सम्पन्न गर्न चाहन्छु। यहाँ धेरै समय लिएर बस्न चाहन्न। धन्यवाद।
भाइहरू, दिदीबहिनीहरू, हामीले दुई दुई मिनट बोलेर असुल गरेको पैसा हो यो। हामीले त्यतिकै खर्च गरेको पैसा होइन। सबजना हाम्रो प्रत्येक यहाँ एमसिएल युजरहरूले तिरेको पैसा कुनै पनि पार्टीको पेवाको लागि खर्च गर्न पाइँदैन, कुनै पनि सरकारी कर्मचारीको पर्सनल युजको लागि खर्च गर्न पाइँदैन। हामी यो खबरदारी कार्यक्रम अर्गनाइज गर्नुभएकोमा हन्ड्रेड्स ग्रुपलाई एकदम हार्दिक आभार प्रकट गर्दै मेरो दुई शब्द।
सुरक्षा मित्र साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी हन्ड्रेड्स ग्रुपद्वारा आयोजित यस एनसेल लाभ कर तिर्न र तिराउनको लागि युवा दबाब कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद साथै नमस्कार व्यक्त गर्न चाहन्छु। यो देशको राजनीतिक प्रणालीले हेर्ने हो भने धेरै राजनीतिक परिवर्तन भए, तर राजनीतिक परिवर्तन मात्र भए, यहाँ आर्थिक प्रणाली परिवर्तन भएन, यहाँको शासन प्रणाली परिवर्तन हुन सकेन, व्यवस्था परिवर्तन हुन सकेन। त्यस कारणले गर्दा विकृति, विसङ्गति र भ्रष्टहरूको विरुद्ध हन्ड्रेड्स ग्रुपद्वारा आयोजित यस कार्यक्रमलाई हामीले अब सशक्त ढङ्गबाट अगाडि बढाउन गइरहेका छौँ। आज यो एनसेलको लाभ कर तिराउनको निमित्त र सरकारले असुल गर्नको निमित्त सरकार र एनसेलको कार्यालय पक्षलाई हामीले ध्यान आकर्षण गराएको मात्र हो। साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो प्रथम चरणको यो हाम्रो एनसेल लाभ कर तिराउने अभियानलाई सम्पूर्ण साथीहरूले सहयोग गरिदिनु हुन म हार्दिक पनि अनुरोध पनि गर्न चाहन्छु। र राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने र भ्रष्टहरू मौलाँदै गएको अवस्थामा हामीले देख्न सक्छौँ। यति बेलामा एनसेलले करिबन तपाईँको 65 अर्ब 63 करोड 49 लाख 75,566 रुपियाँ 71 पैसा तिर्नुपर्ने, लाभ कर तिर्नुपर्नेमा जम्मा 23 अर्ब 57 करोड 43 लाख 90,751 रुपियाँ मात्र कर तिरेको छ र 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपियाँ 71 पैसा तिर्न बाँकी छ। त्यस कारणले गर्दा म के जानकारी गराउन चाहन्छु भने एनसेल कार्यालयमा के भन्न चाहन्छु भने यदि 39 अर्ब लाभ कर होइन भने त्यसको विरुद्धमा सशक्त ढङ्गबाट अब युवाहरू जागेका छन् र सरकारलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि यदि लाभ कर सरकारले उठाउने हिम्मत गर्दैन भने त्यसको उठाउने अब नागरिक यो युवाहरूले चाहिँ दबाब दिएर चाहिँ त्यसको लाभ कर उठाउने छ भन्ने कुरा पनि म यहाँ साथीहरूलाई जानकारी गराउन चाहन्छु। एनसेलको अहिले तपाईँको 1 करोड 40 लाख सेवाग्राही छन्। म ती तमाम 1 करोड 40 लाख सेवाग्राहीलाई भन्न चाहन्छु, तपाईँ हाम्रो कर उठाएर यति बेलामा उनीहरूले मोज मस्ती गर्दैछन्, तर हाम्रा छोराछोरीहरू सिटामोल खान नपाएर मरिरहेको अवस्थामा आज त्यो 39 अर्ब रुपियाँ चाहिँ यदि सरकारले करमा दाखिला गर्ने यदि हो भने हाम्रो नेपालका समग्र 70 जिल्लाका वासीहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क वितरण गर्न सकिने अवस्था छ। म धेरै कुरा गर्न चाहन्न, म अनुरोध गर्न चाहन्छु कि विशुद्ध रूपमा मैले दुईटा पक्षलाई ध्यान आकर्षण गर्न चाहे। एउटा कुरा एनसेल कार्यालयलाई र सरकारलाई मैले ध्यान आकर्षण गर्न चाहे। अब तत्काल छिटोभन्दा छिटो एनसेल लाभ कर उठाएर देश र जनताको पक्षमा उभिदिनको निमित्त म हार्दिक अनुरोध गर्दै र राष्ट्र र राष्ट्र जोगाउने यो अभियानमा सम्पूर्ण साथीहरूलाई साथ दिनको निमित्त म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
साजन सरले भन्नुभयो, साजन विश्वकर्माज्यूले हो हाम्रो।
साथीहरू, हामी शान्तिपूर्वक आन्दोलन गर्नुपर्छ, कोही पनि आवेशमा नआउनु होला।
हुन्छ, ओके। साथीहरू सबै यता बस्नु।
हामी यहाँ गठन गरिदिन्छौँ।
कर चल्न पाइँदैन, पाइँदैन, पाइँदैन,
कर चल्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कर चल्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कर चल्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कर चल्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कर चल्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कर चल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मेरो साजन विश्वकर्मा। हामी यहाँ जम्मा 10 मिनट बस्छौँ। 10 मिनट।
एनसेल कर असुल गर, कर असुल गर,
कर
कर छल्न पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन, पाइँदैन।
कर छल्न पाइँदैन, कर छल्न पाइँदैन, एनसेल लाभ कर असुल गर, एनसेल लाभ कर असुल गर, लाभ कर असुल गर, लाभ कर असुल गर, एनसेल लाभ कर असुल गर, एनसेल लाभ कर असुल गर, कर छल्न पाइँदैन, कर छल्न पाइँदैन।
असुल गर, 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 पाइँदैन, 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 पाइँदैन।
एनसेल लाभ कर असुल गर, एनसेल लाभ कर असुल
असुल गर, असुल गर, कर छल्न पाइँदैन, पाइँदैन, पाइँदैन।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर,
असुल गर,
असुल गर, असुल गर।